मुलुकमा एउटा शान्त वातावरण, हाम्रो देश संसारको सबभन्दा सुन्दर शान्त देश, सगरमाथाको देश, बुद्ध जन्मेको देश, पञ्चायतकालमा पञ्चायतका प्रवर्तक रहेका राजा महेन्द्रले विश्वमा यसलाई चिनाएको देश भनेर त्यति बेला गौरव गरिन्थ्यो। र राजनीतिक क्षेत्रमा यताकता हामी सुन्ने गर्थ्यौँ कि यो पञ्चायती व्यवस्था यो प्रतिगामी व्यवस्था हो, यसले चाहिँ देशको भलो गर्दैन, राजा महेन्द्रले यो हुकुमी शासन थोपरेका छन् भनेर विरोधी विपक्षीहरूले भन्ने गर्थे। तर पनि त्यति बेला हामीले सुने आएकै हो र अहिले पनि चर्चामा रहेका नेपालका थुप्रै बन्द गरिएका उद्योग धन्दा कल कारखानाहरू राजा महेन्द्रको पालामा नेपालमा स्थापना भएका थिए। वैदेशिक सम्बन्ध राम्रो बनाइएका कारणले गर्दाखेरि विदेशको रुस, अमेरिका, जापान, जर्मनी, ल भारत त छँदैछ, चीन छिमेकी देशहरू छँदैछ, उनीहरूको चाहिँ नेपालप्रति अगाध माया थियो र उनीहरूले नेपाललाई सहयोग गर्नाले गर्दाखेरि धेरै उद्योग धन्दाहरू थिए, मुलुकमा रोजगारीका थुप्रै अवस्थाहरू थिए, भूमि सुधारको व्यवस्था भएर सुकुम्बासीहरूले जग्गा जमिनको मालिक बन्न पाएका थिए। यो थुप्रै कुराहरू थिए। यो कुरा सबैलाई थाहा छ, सर्वविदितै छ, त्यसैले लामो कुरा गरिरहनु आवश्यक छैन। तर त्यहाँ एउटा चाहिँ के थियो भनेदेखि मनमा लागेको जे पायो त्यो कुराहरू बोल्न नपाउने अवस्था त्यो थियो, त्यो नियम थियो, कानुन थियो। मलाई लाग्छ त्यति बेलामा अहिलेको त मुलुकको अवस्था यो छ, जे पायो त्यो मान्छे बोल्दाखेरि मुलुकको अवस्था, मुलुकमा विभिन्न किसिमका विकृतिहरू आइराखेको अवस्था हामीले देखिरहेका छौँ। आजभन्दा भनौँ 60 वर्ष पहिला यदि जे मन लाग्यो त्यो जथाभावी तरिकाले बोल्ने गरेको भए देशमा शान्ति सुव्यवस्था कायम गर्न सकिँदैन थियो होला। यी सबै कुरालाई मनन गरेर नै केही बन्देजहरू, प्रतिबन्धहरू लगाउने गरिएको थियो होला जस्तो अहिले लाग्छ। किन अहिलेको छाडातन्त्र छ नि त, जसले जहाँ जे भन्ने पनि भएको छ, कुनै कसैले जिम्मेवारी पूर्वक देश र समाजको बारेमा सोचेको अवस्थाहरू कमै भेटिन्छ। त्यस कारणले अनुशासन भन्ने कुरा पनि एउटा नितान्त आवश्यक कुरा हो। जनतामा त जनता, नेता, कार्यकर्ता, समाजसेवी, शासक, प्रशासक, शिक्षक, बुद्धिजीवी सबैमा एउटा चाहिँ नि अनुशासनको दायरा हुन्छ। त्यो दायराभित्र बस्यो भने मात्र मुलुकमा शान्ति सुव्यवस्था कायम हुन्छ। सायद त्यही भएर नै त्यति बेलामा जथाभावी बोल्नमा अथवा मन लागि बोल्नमा बन्देज लगाइएको थियो, त्यसैलाई नै निरङ्कुशता भनिएको थियो। एउटा कुरा यहाँ भन्नुपर्ने आवश्यक हुन्छ कि जब 2007 सालमा मुलुकमा प्रजातन्त्रको स्थापना भयो, जहाँ यहाँ एकतन्त्रीय राणा शासनलाई विस्थापित गरेर नेपाली काङ्ग्रेसका नेता संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाको अगुवाईमा र पछि गएर 15 सालमा भएको आम निर्वाचनमा अत्यधिक बहुमत ल्याएर उहाँ प्रधानमन्त्री पनि हुनुभयो र राजा महेन्द्रसँग बीपीको एउटा समुद्र सम्बन्धले देश अगाडि बढ्दै गर्दा मलाई लाग्छ विदेशीहरूका र नेपालको भलो नचाहनेहरूका आँखा यसमा लागे। नेपालको समृद्धिलाई देख्न नसक्ने, नेपालमा शान्ति सुव्यवस्था देख्न नचाहने, यसलाई अस्थिर बनाइराखेर आफूले भने बमोजिमको या चाहिँ मनपरी गर्न पाउने सोचको देशी विदेशी शक्तिहरूले राजा महेन्द्र र बीपीमा एउटा समझदारीको वातावरण बिथोल्न प्रयास गरेर सफल पनि भए। त्यसको फलस्वरूप अहिलेको क्रमशः हेर्दै गर्दाखेरि अहिलेको अवस्थासम्म आउँदाखेरि मुलुक यो अवस्थामा आएको हो कि भन्ने पनि धेरै विश्लेषकहरूले भन्ने गरेको पाउँछौँ र त्यसै लाग्छ पनि। यदि राजा महेन्द्र र बीपीको सुमधुर सम्बन्धले देशमा राजनीति अगाडि बढेको भए सायद 15-20 वर्षमै यो देश एसियाली मापदण्डमा पुगिसकेको हुन्थ्यो त्यति बेला नै। र दुर्भाग्य थियो यो, म यसलाई दुर्भाग्य भन्न चाहन्छु। पछि गएर विभिन्न कालखण्डमा भएका आन्दोलनहरूका बारेमा सबैलाई थाहा छ। 46 सालमा उदारमना राजा वीरेन्द्रले जनचाहना नै हो भनेपछि ल ल भनेर दलीय दलहरूलाई चाहिँ फुक्का गरेर संसदीय व्यवस्थाको सुरुवात हुन गयो। तर दुर्भाग्यवश संसदीय व्यवस्था 5 माने 46 सालमा घोषणा भएको संसदीय व्यवस्था पुनर्स्थापित प्रजातन्त्रमा अगाडि बढिरहेको बेलामा हामीले देख्छौँ 48 सालमा चुनाव भयो, 51 सालमा के अरे बहुमत ल्याएको काङ्ग्रेसको के दशा भयो, त्यसपछि 52 सालमा माओवादी किन चाहिँ जङ्गलमा पस्न पर्यो, कसले गर्दाखेरि त्यो अवस्था आयो, यी सब इतिहास, यी सब परिदृश्यहरू झलझल्ती सबै चाहिँ हामीले हाम्रो आँखा अगाडि देखेको कुरा छन्। र 10 वर्ष जनयुद्ध जसलाई भनियो, त्यस सङ्कटकालमा मुलुक निकै भयावह अवस्थाबाट गुज्रियो र त्यसको परिणामस्वरूप झन्डै झन्डै भन्ने गरिएको छ 50 वर्ष पछाडि देश धकेलियो। यदि त्यो नभइदिएको भए मुलुक अहिले फेरि पनि कमसेकम एसियाली मापदण्डमा पुगेको हुन्थ्यो होला भन्ने लाग्छ। त्यसकारण यी सबै कुराहरू गरिरहँदाखेरि अब हामीलाई अहिलेको परिस्थितिमा हेर्दाखेरि के लाग्छ भने जनताहरू 62-63को जनआन्दोलनबाट जो यो गणतन्त्रको देशलाई चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर घोषणा गरियो, जनताको चाहना एकातिर, जनताका आवाज एकातिर, मुलुकको आवश्यकता एकातिर, यी दलका स्वार्थहरू एकातिर, दलका चाहनाहरू एकातिर, विखण्डनकारी शक्तिका चङ्गुलमा फसेर देशमा चाहिँ जनताले चाहना नगरेको व्यवस्था यहाँ लादियो। त्यसको फलस्वरूप आज मुलुकको यो अवस्था भएको छ भन्ने कुरा दुई मत हुँदैन होला। त्यसैले अब मुलुकलाई छिटोभन्दा छिटो यो अवस्थाबाट त्राण दिनको लागि, निकास दिनको लागि आवश्यक भइसकेको छ। अब थुप्रै कुराहरू हामी उदाहरणको रूपमा दिन सक्छौँ। अब के अरे भ्रष्टाचारका सिलसिलेवार घटनाहरू हामी प्रस्तुत गर्न सक्छौँ। दिनानुदिन नयाँ नयाँ भ्रष्टाचारका घटनाहरू, घोटालाका कुराहरू हामीले सुनिरहेका छौँ। दिनानुदिन हजारौँ युवाहरू विदेश पलायन भएका हामीले देखिरहेका छौँ। जनताहरू आजित भएका छन् विभिन्न समस्याबाट। देश चाहिँ 27औं खरब ऋणको आहालमा डुबेको छ, वर्णन गरी साध्य छैन, यति दुरावस्थामा देश गएको छ। यसकारण अब यो ढिलो भइसकेको छ। नेपाली जनताले यस देशलाई, प्यारो मातृभूमिलाई ठिक ठाउँमा ल्याउनुको लागि केही न केही त गर्नै पर्ने भएको छ, गरी पनि आएको छ। र अहिले यति बेला जनताको नासो जनतालाई सुम्पिए भनेर 45 सालमा चाहिँ गद्दीबाट बाहिरका राजा श्री 5 ज्ञानेन्द्रले मुलुकको यस वर्तमान परिस्थितिबाट बडा चिन्तित भएर गत फागुन 7 गते प्रजातन्त्र दिवसकै उपलक्ष्यमा दिनुभएको सन्देश, त्यसपछि 25 गतेको दिनमा पोखराबाट काठमाडौँ राजाको सवारी हुँदा स्वागतमा आएका जनताहरू, लाखौँ जनताहरूको त्यो अथाह चाहिने भिड, जनसागरले के चाहिँ नि एउटा देखाएको छ भनेदेखि जनताहरू अब परिवर्तनको चाहनामा दृढ छन्। जनताले राजाको शासन राजतन्त्रात्मक प्रजातन्त्र चाहेका छन्। यो कुरालाई वर्तमानका सत्तामा रहेका राज्य सञ्चालन गरिरहेका नेताहरूले बुझ्नुपर्छ। उनीहरूको बुद्धिको बिर्को खोल्नुपर्छ। यदि समयमै बिर्को खोलिएन भने उहाँहरूको अवस्था त के हुन्छ भन्न सकिँदैन, तर मुलुकको अवस्था झन्झन नाजुक भएर जानेछ। यसबाट चिन्तित भएका राजा र राजाका समर्थक सम्पूर्ण जनताहरूले अब चाहिँ ढिलो गर्नेवाला छैनन्। अनेक थरीका चाहिँ यहाँ आन्दोलनका श्रृङ्खलाहरू चलिराखेका छन्। 15 गते, चैत 15 गते के अरे कोटेश्वरको तिनकुनेमा भएको माने त्यसमा के आन्दोलनको घोषणा सभा मात्रै भनेको थियो। घोषणा सभा सुरु हुने बेलामा राष्ट्रिय गान बज्दै थियो र त्यति बेलामा त्यसलाई बिथोल्नको लागि त्यहाँ अश्रु ग्यास मात्र होइन कि मितिसकिएको अश्रु ग्यास मात्र होइन कि गोली समेत प्रहार भएर त्यसलाई एउटा भयावह अवस्थाको सिर्जना भएको थियो। एकजना पत्रकार र एकजना सामान्य नागरिक युवाको त्यहाँले शहादत प्राप्त गर्नु पर्यो। यस्तो अवस्थाको सिर्जना गरियो। यसकारण यसबाट के देखिन्छ भने अहिलेका शासकहरू निकै आत्तिसकेका छन्। अब चाहिँ कसरी यसबाट आफू उम्किने, सायद त्यो विचारमा हुनुपर्छ। त म चाहिँ के अनुरोध गर्न चाहन्छु भने यी दलका नेताहरू, राज्य सञ्चालकहरूले श्री 5 ज्ञानेन्द्र महाराजधिराजको आह्वानलाई स्वीकार गरेर मुलुकलाई अब निकास दिने बाटोमा चिन्तन गरेर गम्भीर भएर अगाडि बढ्नु नितान्त आवश्यक छ। यदि उहाँहरूले समयमै यो गर्नु भएन भनेदेखि भोलिको नतिजाले उहाँहरूलाई कता पुर्याउँछ, कहाँ पुर्याउँछ भन्ने कुरा टटकारो हामीले देखिरहेका छौँ। भोलिका दिनहरूले बताउनेछन्। यसैले अहिलेको म सम्पूर्ण आम देशवासी दाजुभाइ दिदीबहिनीहरूमा के समेत निवेदन गर्न चाहन्छु भने यति बेला अब हामीले ठुलो ठुलो हेरिरहने अवस्था छैन। हामी पनि मुलुकको एउटा जिम्मेवार नागरिक हौँ र देशमा परिवर्तनकारी शक्ति हौँ र परिवर्तनको चाहना राख्ने यदि हौँ भने अहिले श्री 5बाट आह्वान गरेको कुरालाई गम्भीरतापूर्वक मनन गरी हामी एकजुट भएर मुलुकमा यो राजनैतिक परिवर्तनका लागि अग्रसर हुनुको विकल्प छैन। यदि हामीले यो देश आफ्ना सन्ततिहरूलाई, भावी सन्ततिहरूलाई एउटा सुन्दर शान्त देश हस्तान्तरण गर्ने हाम्रो चाहना हो भने हामी अवश्य परिवर्तनका लागि अगाडि बढ्नै पर्छ र देशको माग पनि यही छ। र यस सन्दर्भमा मुलुकलाई जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, जसले गर्दाखेरि के अरे नेपालको पहिचान मेटाउने काम भएको छ नि त। नेपालको पहिचान भनेको के? हिन्दू, हिन्दू अधिराज्य, हिन्दू अधिराज्य जहाँ 94% ओमकार परिवार छ, बौद्ध धर्मावलम्बीहरू छ, किराँतहरू छ, बोन धर्मावलम्बीहरू छ, विभिन्न जात जाति छ, 4 वर्ण 36 जातका आफ्ना आफ्ना सभ्यता संस्कृतिहरू छन्। त्यो नै नेपालको पहिचान हो। त्यो पहिचानलाई बचाइराख्न, जोगाइराख्नको लागि पनि नेपाललाई सङ्घीय गणतन्त्र होइन, अब हामीले मुलुकलाई संवैधानिक राजतन्त्रात्मक हिन्दू अधिराज्य बनाउने तर्फ अग्रसर हुनुपर्छ। हामी सबै एकजुट हुनुपर्छ। आजलाई यति भन्दै बिदा लिन्छु। हवस् त, नमस्कार।
र अहिले वर्तमान शासन प्रणालीको विरुद्धमा विभिन्न चाहिँ अभियन्ता दलहरू लागि परेको अवस्था छ। जुन अवस्थाले गरेर हामीले गणतन्त्रसम्म ल्याइएको थियो, त्यो गणतन्त्र अहिले आएर चाहिँ देशको लागि चाहिँ अभिशापको रूपमा प्रमाणित भएको अवस्था छन्। त्यो किन भएको त भन्ने प्रश्न भन्दा पनि हामीले यो व्यवस्था विरुद्धमा चाहिँ अहिले समग्र चाहिँ नेपाली अभियन्ताहरू, राष्ट्रवादी अभियन्ताहरू, देशभक्त अभियन्ताहरू र राष्ट्रवादी चाहिँ दलहरू चाहिँ सबै लागेर परिरहेको अवस्थामा हामीले अबको विकल्पमा कुन राष्ट्र कुन व्यवस्था ल्याउने भन्नेमा प्रश्न चाहिँ सबैको चाहिँ अन्यल स्थिति भइरहेको थियो। र अहिले रिसेन्टली चाहिँ यो गणतन्त्रको विकल्पमा अहिले कुन तन्त्र ल्याउने र कसरी कुन व्यवस्था ल्याउने, कसरी परिवर्तन ल्याउने भन्नेमा समग्रमा चाहिँ अहिले चाहिँ राष्ट्रवादीहरूको एउटै माग छ, राष्ट्र संस्था पुनर्स्थापनाको लागि नै चाहिँ अहिले चर्को रूपमा चाहिँ बजारमा, चर्को रूपमा सडकमा, चर्को रूपमा चाहिँ देशभरि नै चाहिँ यसमा चाहिँ आवाज उठिरहेको अवस्था छ। र किन त देशमा गणतन्त्रले जुन तरिकाबाट चाहिँ समृद्धि विकासको लागि गर्ने भनेर चाहिँ योभन्दा अगाडिका चाहिँ व्यवस्थामा चाहिँ आन्दोलन गरेर व्यवस्था परिवर्तन गर्यो, तर चाहिँ जनताको चाहना, जनताको इच्छा र राष्ट्रमा चाहिँ कुनै किसिमबाट विकास भएको अवस्था नदेखिएको हुनाले यो व्यवस्थाले चाहिँ देशमा झन असन्तोष र देशमा भद्रगोल, जातीयत्व द्वन्द्व, धर्मको द्वन्द्व इत्यादिलाई मात्र सिर्जना गरिरहेको अवस्थाले गर्दा यो व्यवस्था परिवर्तन गरी हामीले चाहिँ पुनः चाहिँ राष्ट्र संस्थाका प्रतिनिधि अथवा राष्ट्र संस्थाका शाहवंशीय राजा ज्ञानेन्द्र श्रीमान महाराज राज सरकार ज्ञानेन्द्र सरकार नै हुनुपर्छ भन्ने कुरा सबैतिरको चाहिँ माग भएको अवस्थामा सरकार आफैले पनि देशको विभिन्न जिल्लाहरूमा धार्मिक कार्यबाट होस् या चाहिँ नागरिक अभिनन्दनको कार्यक्रमबाट जनताको भावना बुझी, जनभावनाको चाहिँ सबै बुझी यही चाहिँ मङ्सिर यही चाहिँ 2081 साल फागुन 7 गते प्रजातन्त्र दिवसमा को उपलक्ष्यमा सरकारबाट चाहिँ जुन चाहिँ अपिल गर्नुभएको थियो, त्यो अपिललाई समग्र नेपाली जनताले स्वीकारेको अवस्था पुष्टिको लागि फागुन 25 गते नै महाराज राज पोखराबाट चाहिँ निर्वाण निवास सवारी फिर्ता सवारीको क्रममा जुन चाहिँ जनताको जनसागरबाट काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय विमानस्थलबाट जुन चाहिँ स्वागतको जनताको रहर थियो, जनताको चाहिँ उत्सव थियो, त्यसबाट चाहिँ अहिलेको वर्तमान सरकार पक्ष सरकार वर्तमान सरकार चाहिँ नैतिक आधारमा चाहिँ त्यो सरकार ढलेको हामी महसुस गर्नुपर्छ। तैपनि त्यसकै लगत्तै फेरि पुनः महाराज राज सरकारबाट नयाँ वर्षको शुभकामनामा व्यक्त गर्नुभएको छ। देशको परिस्थिति झन्झन बिग्रदै गरेको अवस्थाले गर्दा देशमा शान्ति सुव्यवस्था कायम गर्नुको लागि र हामीले देशमा चाहिँ बहुदलीय प्रजातन्त्र व्यवस्था, राज संस्था र दलहरू सबैलाई मिली एकजुट भई देशलाई चाहिँ पूर्ण चाहिँ फेरि संवैधानिक प्रजातन्त्र स्थापनाको लागि आह्वान गरिबक्नु भएको छ। र त्यसलाई नै अब हामी नेपाली जनताले सरकारलाई साथ र समर्थन दिएर यो व्यवस्था विरुद्धमा हामी अगाडि बढ्नुपर्छ र अगाडि बढेर देशलाई चाहिँ समृद्धिको बाटोमा लानुपर्छ भन्ने हाम्रो ठहर छ, माग छन्। यसका अलावा पनि देशको भविष्यप्रति हामीले अहिले देशलाई नयाँ ढङ्गमा ल्याउनको लागि देशमा एउटा क्रान्तिको रूपमा सिर्जना गर्नको लागि हामी आर्थिक क्रान्तिको जरुरत छ। त आर्थिक क्रान्ति सम्भव कसरी हुन्छ भन्नाले हामी स्वदेशमा रहेका जनताहरू, स्वदेशमा रहेका युवाहरू र शिक्षित युवाहरूलाई प्रविधिमा चाहिँ विकास गरेर चाहिँ उत्पादनशीलमा चाहिँ लगानी गरेर अगाडि बढ्न सक्यौँ भने हामी स्वावलम्बी सार्वभौम राष्ट्र निर्माण दिन हामी सक्दछौँ, सक्षम हुन सक्छ। यस्तै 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 कुराबाट हामीले अहिले जुन विगतका चाहिँ वर्ष, विगतका समयकालका यी कुराहरू सबैलाई हामी मध्यनजर गरेन भने यो व्यवस्थाले, यो अहिले वर्तमान व्यवस्था लोकतन्त्र व्यवस्थाले यो सबैमा चाहिँ खाली काम भएको अवस्था नभएको हुनाले हामी एउटा प्राविधिक व्यक्तित्वहरूको हुनाले हामी राष्ट्रलाई चाहिँ प्रविधिमा विकास गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यही मान्यता अनुसार नै हामीले अब चाहिँ यो व्यवस्थाले नगरेको हुनाले यो व्यवस्था विरुद्ध हामी अब एक प्राविधिकहरू पनि हामी लागिरहेका छौँ र लाग्छौँ पनि हामी। समग्र हामी यही कुराहरूलाई चाहिँ भन्नुपर्छ। र अब आयो चाहिँ यी राष्ट्रवादीको नाममा विभिन्न अभियन्ताहरू, विभिन्न चाहिँ दलकाहरूले आन्दोलन गरिरहेछ, विरोध प्रदर्शन भइरहेछ र विरोध प्रदर्शनमा चाहिँ यी चाहिँ सत्तापक्षहरूले चाहिँ सत्तापक्षले एउटा व्यवस्था विरुद्ध बोलेको विभिन्न न्युमा राष्ट्रवादीहरू, देशभक्तहरू, अभियन्ताहरूलाई चाहिँ जुन चाहिँ सरकार पक्षले सरकारले चाहिँ दमन गरी अरेस्ट गर्ने, समाउने इत्यादि काम गरिरहेछ। त्यो भनेको हिजो चाहिँ पञ्चायत, हिजो चाहिँ शाहवंशीय राजाको चाहिँ पालामा चाहिँ यस्तै गर्यो, तानाशाही गर्यो इत्यादि गर्यो भनेर चाहिँ हामीले चाहिँ परिवर्तनको ल्याएर लोकतन्त्रसम्म आइपुग्दाखेरि अहिले यो लोकतन्त्रले चाहिँ यो चाहिँ लोकतन्त्र यसरी चाहिँ दमन गरेर चाहिँ कार्य गर्दा के चाहिँ तानाशाही होइन? यो तानाशाही विरुद्ध पनि अब हामीले चाहिँ आवाज उठाइरहेको छ, आवाज उठिरहेछ। त्यस कारण यो तानाशाहीलाई अन्त गरौँ, शान्तिसँग चाहिँ हामीले चाहिँ यो देशलाई चाहिँ अगाडि बढ्ने बाटोमा चाहिँ हामी जानुपर्छ इत्यादि हामीको माग गर्दै आज हामी चाहिँ यो चाहिँ मिडियाको मिडियाबाट हामी बोलिरहेका छौँ। म एउटा काठमाडौँ उपत्यकाको रैथानेको हिसाबले पनि हामीले काठमाडौँमा बसेर थुप्रै चाहिँ आन्दोलनहरू हेरेका छौँ। 36 साल हेरेका छौँ, 46 साल हेरेका छौँ, 42 साल र 62 63को चाहिँ जनआन्दोलनहरू सबै हेरियो। तर देशलाई चाहिँ केन्द्रीकृत रूपमा काठमाडौँ नै केन्द्रीकृत भएर चाहिँ यहीँ मात्र भद्रगोल गरेर, यहीँ मात्र चाहिँ द्वन्द्व गरेर देशलाई चाहिँ बन्द, देशले अधोगतितिर पुर्याउने काम यो अब चाहिँ यो सरकारले बन्द गर्नुपर्छ। जोरदार साथ हामीले यो मागलाई लिएको छौँ, बन्द गरौँ, निषेधको आज्ञा, निषेधको राजनीति छोडौँ र अहिले जुन तरिकाबाट जुन ढङ्गले अहिले आन्दोलन चलिरहेको छ त्यो आन्दोलन केन्द्रित भएर काठमाडौँ मात्र आन्दोलन गरेर हामीले चाहिँ त्यो काठमाडौँलाई उपत्यकालाई भद्रगोल गरेर राज्य संयन्त्र चलाउने काम बन्द गरौँ। काठमाडौँको देश नेपालको आफ्नै मौलिकता छ, काठमाडौँ उपत्यकामा आफ्नै चाहिँ धर्म संस्कृति छ। अहिले हाम्रो त्यो धर्म संस्कृतिमा नै यो आन्दोलन गरेर धर्म संस्कृतिलाई चाहिँ हाम्रो चाहिँ जात्रा पर्वलाई चाहिँ निषेध भएको अवस्था छ। अहिले अस्ति दुईवटा चाहिँ जात्रा सकियो, बिस्के जात्रा भक्तपुरको जात्रा सकियो, काठमाडौँको चाहिँ मच्छिन्द्रनाथको जात्रा सकियो। यतै अब आउँदैछ हाम्रो चाहिँ वैशाख 19 गते रथ त्यो रातो मच्छिन्द्रनाथको रथको चाहिँ जात्रा सुरु हुनेछ। त्यो 21 गते चाहिँ आन्दोलनको घोषणा गरिरहेछ। यो नै एउटा देशको धर्ममा, देशको जात्रामा नेवारहरूलाई चाहिँ बायस गर्ने कार्यहरू रोक्नुपर्छ। यो कार्य गर्दै जान्छ त्यति नै तपाईँहरूको चाहिँ यो सरकारको चाहिँ आयु चाहिँ घट्दै जान्छ। यो चिजलाई चाहिँ सरकार पक्षले ध्यान दियोस् र आन्दोलन पक्षले पनि ध्यान जाओस् र अब यो व्यवस्था परिवर्तनको सङ्घारमा छ। यो परिवर्तनले यो अहिलेको वर्तमान सरकारले अहिले चाहिँ जुन आन्दोलनकारीहरूलाई एउटा नजरबन्द समाउने झटपट गरिरहेछ। हिजो चाहिँ 62-63 सालमा पनि श्रीमान ज्ञानेन्द्र सरकारले पार्टीका दलहरूका शीर्ष नेताहरूलाई नजरबन्दको चाहिँ प्रक्रियाबाट नजरबन्द लगाएको थियो। तर नजरबन्द लगाउँदाखेरि ती जनता, ती नेताहरूले जनतालाई उस्काएर राष्ट्र संस्था गुमाउनु परेको इतिहास छन्। र अब यही इतिहास चाहिँ पुनः चाहिँ यो लोकतन्त्रका गणतन्त्रवादीहरूले यदि यो गरिरह्यो भने अब चाहिँ जनता चुप लाएर बस्दैन, जनता उठ्छ, जनता जागृत छ। जनता जागृत भयो भने राजाको जुन दुईटा सन्देश छ, अपिल छ, त्यो अपिललाई चाहिँ जनताले स्वीकार्यो भने, त्यो जनताले चाहिँ त्यसलाई बुझ्यो भने, त्यो जनताले चाहिँ त्यो अपिल सरकार महाराज सरकारको अपिललाई चाहिँ स्वीकार्यो भने यो गणतन्त्र ढल्नको लागि निश्चित छ। त्यसकारण यसमा पनि सरकारको ध्यान जाओस् र चाहिँ सरकारको गणतन्त्रवादी भन्दा पनि राज संस्थाका चाहिँ पक्षधरहरूलाई, राज संस्थाका आस्थावानहरूलाई आफ्नो ढङ्गबाट शान्तिपूर्णबाट आन्दोलन गर्न लगाओस्, आन्दोलन गर्न दिनुहोस्, मागहरू चाहिँ एड्रेस गरिदिनुहोस्। यो विनम्रता हाम्रो चाहिँ अहिले हामी बोल्दैछौँ। भोलि आएर हामी चाहिँ काठमाडौँ उपत्यकाहरू जागृत भयो भने, जागृत गर्ने समय आइयो भने तपाईँहरूले चाहिँ यो थाक्न सक्दैन। त्यसमा हामी चाहिँ राज संस्था पुनर्स्थापना गर्छौँ, राज संस्था हामी पुनर्स्थापना गर्छौँ र राजालाई हामी राजगद्दी गरेर हिजो चाहिँ संवैधानिक प्रजातान्त्रिक राष्ट्रिय व्यवस्था पुनर्स्थापना गरी राज संस्थात्मक राज्य प्रणाली चाहिँ लागू हुनेमा निश्चित छ। यसमा तपाईँहरूले हेक्का होस्। म यति नै भन्दै म यहाँबाट बिदा हुन्छु। नमस्ते है, यति मात्र। आउनुहोस्।